Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा सम्पूर्ण पहाडबाट जंगलहरूबाट हराउँदै गरेको हाम्रो पहाडी चन्दन अर्थात् मालागेडीको बारेमा केही जानकारीमूलक भिडियो बनाएका छौँ। हामीले हिजो आज विस्मृतिको गर्भमा ढकेल्दै गरेको यो पहाडी चन्दन मालागेडीको महत्त्वता भने हाम्रो ओमकार परिवारमा, ओमकार परिवार भन्नाले जसले चाहिँ पूजाआजा गर्दा ओमबाट सुरुवात गर्छ, सम्पूर्ण धर्मावलम्बीमा यसको महत्त्वता छ। भनेपछि हाम्रो पहाडबाट उपलब्ध हुँदै गरेको मालागेडीको ब्लग आज हेर्नेछौँ।
ल त साथीहरू, आज चाहिँ फेरि म यहाँ तल मरोमा आएको थिएँ। मरोमा चाहिँ पुगेर एकदम बाटो पनि खराब पुगेर चाहिँ त्यहाँदेखि फेरि एउटा कुरो चाहिँ बाटोमा हिँडेपछि के न के लिइहाल्नुपर्छ भन्ने है, फ्रेममा लिइहाल्नुपर्छ भन्ने लागेर यो रुखको बारेमा आज केही जानकारी तपाईँहरूसँग साझा गर्नेछु। यो रुख चाहिँ तपाईँको मालागेडी भन्छ। मालागेडी भनेको तपाईँले चिनिहाल्नुभयो, चन्दनको प्रजातिको हो, तर त्यो चाहिँ अलिकति डिफ्रेन्ट हो। मालागेडी भन्नाले तपाईँको पहाडी चन्दन भनिन्छ यसलाई। माने धेरै भाषाहरूमा मालागेडीको चाहिँ अब उपयोगिता छ अनि धर्मको आधारमा पनि धेरै प्रकारको उपयोगिताहरू छ भने हाम्रो यो लिजालको त्यहाँनिर चाहिँ यो मालागेडीको रुख छ। अनि यो मालागेडी सेतो मालागेडी हो। मालागेडी दुई प्रकारको हुन्छ, एउटा पहेँलोमा हुन्छ अनि एउटा चाहिँ सेतोमा आउने गर्छ अनि फ्लेभर पनि आउने गर्छ। भनेपछि यो मालागेडी चाहिँ सेतो मालागेडी। अनि यसबाट हाम्रो कपुरहरू पनि बन्छ, जो हामी आरती गर्ने कपुरहरू बाल्ने गर्छौँ, त्यो कपुर बन्ने चाहिँ यही रुखको माध्यम माने त्यो डन्ठलहरूबाट बनिने गर्छ जब पार्टिकुलर एज आइपुग्छ। र मालागेडी चाहिँ अब हाम्रो हिन्दू धर्ममा मात्रै नभएर सम्पूर्ण ओमकार परिवारमा चाहिँ यसको महत्त्वता छ। जस्तै हाम्रो बुद्धिज्ममा यसको छोसमहरू लासेमहरू बनाउनु चाहिँ एकदमै राम्रो मानिन्छ। भनेपछि फेरि हाम्रोमा चाहिँ एज अ हिन्दू सनातन धर्ममा चाहिँ यसको चाहिँ लेपहरू बनाएर ईश्वरलाई या भगवान्लाई चढाउने, चन्दन स्वरूप चढाउने एउटा प्रथा छ। त्यो मध्येमा मालागेडीको चाहिँ चौकटहरू बनाउनाले घरमा लक्ष्मीको बास हुन्छ भन्ने कुराहरू छ। भनेपछि म जब विन्ध्याचलको अष्टभुजीमा म जब थिएँ त्यो दौरान चाहिँ अष्टभुजी चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ केवल पहाडी चन्दन भन्छ, अर्थात् मालागेडीको मात्रै लेपले उहाँको अभिषेक गरिन्छ। र आउनुहोस् आज चाहिँ हामी थोडा बहुत अलिकति भए पनि मालागेडीको जानकारी हजुरसँग साझा गर्नेछौँ। हजुरले कृपया लाइक सब्सक्राइब गर्दै नभएर हाइप गर्नुहोला भन्दै आजको सानो ब्लग तपाईँहरूसँग साझा राख्नेछौँ। धन्यवाद।
मालागेडी अथवा फ्रेग्रेन्ट नाइटिङ्गल एक प्रकारको सुगन्धयुक्त भएको वृक्ष वा जडीबुटी हो। यो हिमाली क्षेत्रहरूमा विशेष गरेर माथिल्लो माथिल्लो भागहरूमा अनि नेपालको विशेष गरेर नेपालको रुकुम क्षेत्रहरूमा पाइने एक प्रकारको जडीबुटी अथवा सुगन्धियुक्त वृक्ष हो वा हामीले भन्नपर्दा यो एक प्रकारको चन्दन हो।
मालागेडी चाहिँ कसरी चिनिन्छ भन्दाखेरि चाहिँ यसको काठ लिनुहोस् अनि विशेष त पत्ता भइहाल्यो, गोलो गोलो पत्ता हुन्छ अनि काठहरू यसो सुक्खाहरू हुन्छ, त्यसलाई चाहिँ भाँचेर सुँघ्नुपर्छ, फ्लेभर आउँछ। यो चाहिँ टोटल्ली एउटा एक प्रकारको फ्लेभर, अरोमेटिक फ्लेभर पाउँछ, एरोमेटिक नै हुन्छ। अनि यसले अब अन्य अन्य दबाईहरू पनि बनाउने काम गरिन्छ भने मालागेडीको माने डन्ठलले हामी पूजा पनि गर्ने गर्छौँ। पूजा चाहिँ हाम्रोमा चाहिँ जब हामी मुन्दुमीहरूले पूजा गर्दाखेरि या कुलहरूलाई पूजा गर्दाखेरि नाना प्रकारका पातीहरूले पूजा गरे या मालागेडी सुनपाती भैरुङपातीले पनि पूजा गरे भनेर भन्दाखेरि बखान्दाखेरि चाहिँ एक मालागेडीको बारेमा भनिएको हो। आउनुहोस् अझै, यो चाहिँ डन्ठल त्यसको एकदमै बृहत छ यहाँनिर। अनि प्राय प्राय हाम्रो इलाकाबाट मालागेडीको चाहिँ विलुप्तिको कागारमा छ। पहाडभरि नै यो प्राय प्राय जग्गामा खतम भइसकेको छ। कारण यसको काठले गर्दाखेरि, यसको भ्यालुले गर्दाखेरि मान्छे यसको पछि नै पर्ने गर्छ, जस्तै चन्दनमा होइन, त्यस्तो हुन्छ। र यो चाहिँ अब गोठी इलाका भयो, हाम्रो लिजालको गोठी भयो, त्यसले गर्दा यो बाँचेको मात्रै हो, नत्र भने अन्य जग्गामा भए यो अस्ति शेष हुन्थ्यो। हुन त बिचरा अब मर्न पनि लागेछ, सुक्खा सुक्खा भइसकेको छ, माथि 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 टुप्पोबाट भइसकेको छ, तर तिनवटा पार्ट भएकोले गर्दा दुईवटा चाहिँ राम्रै छ।
मालागेडीको सुगन्ध चाहिँ तपाईको फल फुल सबै पत्ताहरूमा वा तपाईको बोक्राहरू सबैमा नै यसमा सुगन्धयुक्त हुन्छ भने जसबाट हामी साबुन, इतर अथवा विभिन्न प्रकारको धूपहरू अनि हाम्रो विशेष गरेर आरती गर्ने कपुरहरू बनाउने गर्छौँ, जसको कारणले गर्दा हाम्रा रुकुम, दाङ इलाकाहरूका मानिसहरूले यसलाई पैसा फल्ने रुख भनिन्छ अथवा the tree which bear the money.
मालागेडी नै हो, एकदमै बृहत छ, बृहत। यतापट्टि पनि रहेछ। यो चाहिँ यसको ट्रङ्क चाहिँ एकदमै ठुलो रहेछ हो। ए माथिनिर हेर्नुहोस् कति केबी काठ हुन्छ यसको, तर एकदमै वृद्ध भएको, म्याच्योर्ड भएको यो मालागेडी हो। चन्दनको परिवारमा पर्ने, हाम्रो चुङथुङ इलाकामा अथवा लिज्याङमा पनि छ।
मालागेडीको सेलेन्ट फिचर्स बुझ्नु हो भने चाहिँ विशेष यसको उत्पत्ति क्षेत्र चाहिँ मध्य हिमालय क्षेत्रहरू मानिन्छ भने नेपालको दाङको चिलकोट वा रोल्पा, पाँचथ्यौँ अनि गोर्खा क्षेत्रलाई चाहिँ विशेष रूपमा मानिने गर्छ। मालागेडीलाई चाहिँ संसारभरिको नै दुर्लभ प्रजातिको रुख मानिन्छ भने यो समुद्र तहबाट 600 देखि 1360 मिटरसम्ममा पाइने प्रजातिका रुखहरू हुन्।
मैले एउटा डन्ठल पाएँ, यो एउटा भाग्छु, हेरौँ यसलाई फेरि सुँघ्ने है। सुन्दर अति एरोमेटिक फ्लेभर आउँछ। छोडेर पनि भाग्ने हो। यसले चाहिँ अब धुपहरू जलाउनु, कुलपितृहरूमा धुपहरू दिनु एकदमै राम्रो। यसको काठ एकदमै राम्रो हो, खुसी हुन्छ कुलपितृ भन्ने हो। मालागेडीको चाहिँ अब भ्यालु उहिलेदेखि नै, हाम्रो बाजेको पालादेखि नै है, बाजे बोजूको त के उसको उसको बाजेको पालि उहिलेदेखि नै है, सनातनी सँगसँगै।
यो रुखको साइजको बारेमा कुरा गर्दाखेरि चाहिँ विशेष गरेर यो अग्लो गर्नु हो भने 15 मिटरसम्म बढेर जान सक्छ भने यसको गोलाइ चाहिँ तपाईँको 5 फिटसम्म पनि मोटो हुने गर्ने गर्छ भने यो 6 वर्षदेखि अथवा रोपेको 6 वर्षदेखि यसले फल दिन थाल्छ।
अब हामी निस्किने क्रम गरिरहेको छौँ। यतानिर हेर्नुहोस् है,
मालागेडीको उपयोगिताको बारेमा कुरा गर्नु हो भने यसबाट चाहिँ विशेष गरेर विभिन्न प्रकारको पर्फ्युमहरू अथवा सुगन्धित इतरहरू, स्याम्पूहरू अनि मेडिसिनल मेटेरियल भएको कारणले गर्दाखेरि र मेटेरियल भएको कारणले गर्दा यसको ड्राई सुकाएको फलहरू, तेलहरू, यसबाट निकालेको तेलहरू ल्याउन व्यापारीहरू घर घर गएर लिने गर्ने गर्छ।
मैले चाहिँ यति काठ पाएँ मालागेडीको, अब लगेर घरमा लाने। यो पुरा एरोमेटिक गन्ध आइरहेछ, भने फ्लेभर आइरहेछ। तपाईँहरूलाई भिडियोमा पनि सुँघाउनु सक्ने भए तपाईँहरूलाई फ्लेभर दिन सक्थ्यो, तर यो चाहिँ अब भिडियोमा चाहिँ हुँदैन, आफूले मात्रै इन्जोय गरिरहेको छु। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है, अनि मालागेडीको बारेमा केही जानकारी लिनुहोला। द्राक्ष पनि छ।
धार्मिक मान्यता सँगसँगै यसमा औषधीय गुणहरू भएको कारणले गर्दा यसको रुखलाई अत्यन्त दुर्लभ मानिन्छ। यही दुर्लभताको कारणले गर्दा मानिसहरू लालचमा परेर यसको जरासम्म पनि बेच्ने गर्छ। यसलाई संरक्षण पनि कसैले गर्दैनन्। आउनुहोस् यसको फल वृक्षहरूलाई रोप्ने कार्यक्रम गरौँ अथवा यसको बिरुवाहरूलाई पनि जोगाउने काम गरौँ, ताकि हाम्रो आउने भविष्यका नानीहरूले पनि यसको उपयोगिता अथवा उपभोग गर्न पाउन् भन्दै आउनुहोस् हामी यसलाई जोगाउँ, वृक्षारोपणको थ्रु अथवा प्लान्टहरू लगाएर यसको बिरुवाहरू लगाएर गरौँ भन्दै हामी आजको ब्लग यहीँ अन्त्य गर्छौँ।